येशू ख्रीष्टको नाममा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज फेरि पनि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। परमेश्वरले हामीलाई नयाँ दिन, नयाँ समय, नयाँ जीवन दिनुभयो र आज विक्रम सम्वत 31 गते असोज 2082 साल अङ्ग्रेजी 17 तारिक अक्टोबर महिना 2025 यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत, साथै जय मसीह, नमस्कार। र आज हामी हेर्नेछौँ परमेश्वरको आवाज सुन्न धेरै बाधाहरू आउँछन् हाम्रो जीवनमा। नम्बर 1 कुराहरूमा हामी हेर्नेछौँ परमेश्वरको सामु हृदय ठिक नभएको कारणले गर्दाखेरि हामीलाई बाधा आउँछ, किनभने बाइबलमा यसरी लेखिएको छ दोस्रो इतिहास 16:9 किनकि जसका हृदय उहाँप्रति भक्त छन् तिनीहरूलाई सहायता दिन सारा पृथ्वीभरि नै परमप्रभुको दृष्टि रहिरहन्छ। यस कुरामा तपाईँले मूर्खता गर्नुभयो, अब उपरान्त तपाईँले युद्ध गरिरहनु पर्नेछ। बाइबलको समयमा मानिसहरूले हृदयलाई भावनाहरू र अभिप्रायहरू र व्यक्तिका उद्देश्यहरूको सिंहासन मान्थे। अब संसारको माया प्रेम, यदि हामीले स्वर्गमा भएका कुराहरूलाई भन्दा बढी पृथ्वीका कुराहरूलाई माया गर्छौँ भने त्यसद्वारा परमेश्वर दुखी हुनुहुन्छ। पहिला यूहन्ना 2:14-15 बाइबलले हामीलाई सारा हृदय, प्राण, समझ र शक्तिले परमेश्वरलाई प्रेम गर्नु भनेर भन्दछ मत्ती 22:37। अनि अशुद्ध अभिप्रायहरू, यदि हाम्रा अभिप्रायहरू वा प्रोत्साहनहरू अगमवक्ता बालामको विषयमा जब हामी हेर्छौँ गन्तीको 23 अध्यायमा बालामको जस्तो अशुद्ध छन् भने, बालामको जस्तो अशुद्ध हृदय भएको छ भने परमेश्वरले हाम्रो कठोर न्याय गर्नुहुन्छ। बालामले परमेश्वरले तिनीहरूलाई दिनुभएको आश्चर्य कर्म गर्ने वरदानलाई पैसा, प्रसिद्धि र सम्झनाका निम्ति उनले साटे। गलत उद्देश्यहरू, हनन्या र सफिरा प्रेरित 5 अध्यायले हामीलाई बताउँदछ तिनीहरूका सबै पैसा प्रभुको कामको निम्ति दिएको जस्तो स्वाङ गरिरहेका थिए, तर वास्तवमा तिनीहरूले केही भाग आफ्नो निम्ति राखेका थिए, किनकि तिनीहरूको उद्देश्य गलत थियो। यसैले परमेश्वरले तिनीहरूका प्राण लिनुभयो। अब हामीले आफ्नो प्रेम, अभिप्राय र उद्देश्यहरूलाई शुद्ध राख्नको निम्ति हामी कति होसियार हुनुपर्छ। परमेश्वरले हाम्रो हृदयलाई जान्नुहुन्छ कि उहाँले जान्नुहुन्न र? मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। पहिला शमूएल 16:7। हामी यो कुराहरू परमप्रभुबाट लुकाउन सक्दैनौँ। यदि हामी उहाँको नजरमा आफ्नो हृदय ठिक राख्दैनौँ भने हामी परमेश्वरको आवाज सुन्ने छैनौँ। हृदयको कठोरता, अर्को कुरो हामी हृदयको कठोरता। आज तिमीहरूले उहाँको शब्द सुन्यौ भने तिमीहरूका हृदय कठोर नपार, हिब्रू 4:7। जब यहाँ हामी हेर्छौँ हृदय कठोर नपार भन्ने कुराहरू, प्रार्थनाको दल, प्रार्थनाको विचार, प्रार्थनाको कुराहरू हामीले हमेसा लिन पर्दछ। अनि जब हामी प्रार्थना गर्छौँ अनि प्रार्थना गरी माग्ने आउनेहरूका निम्ति हामी प्रार्थना गर्छौँ। प्रार्थनाद्वारा हौसला, आशा दिने हामी गर्दछौँ। यसरी नै अब अक्षमाशीलताले पनि परमेश्वरको आवाजलाई रोक्दछ। अनि क्षमा दिन नसक्ने व्यक्तिहरूले पनि परमेश्वरको आवाज सुन्न सक्दैनन् है। त्यसो हुँदा हामीले क्षमा दिन सक्नुपर्ने अनि एक दुसरालाई हामीले क्षमा दिन सक्नु पर्दछ। अनि अर्को कुरो, नयाँ जीवन नपाएको अवस्थाले पनि हामी के हुन्छ भन्दाखेरि परमेश्वरको आवाजलाई हामीले सुन्न सक्दैनौँ। र प्रियहरू, जब पहिला यूहन्ना 5:10 जब हामी पढ्छौँ, जसले परमेश्वरका पुत्रमा विश्वास गर्छ त्यसले हृदयमा यस कुराको गवाही दिन्छ है। जब त्यो कुराहरू हामी परमेश्वरको वचनलाई जब हामी विश्वास गर्छौँ, मान्छौँ भने परमेश्वरले पनि हामीलाई सहायता गर्नुहुन्छ र हामी पनि उहाँको आवाजलाई हामीले सुन्न सक्दछौँ। बचाउने विश्वास वा दिमागी सहमति। जब याकूब 2:19 जब हामी पढ्छौँ, भूतात्माहरूले पनि विश्वास गर्छन् र थरथर काम्छन्। जन वेस्लीले बचाउने विश्वास र यीशुको विषयमा बाइबलमा पाइने ऐतिहासिक विवरणमा दिमागले सहमत हुनुबीच भिन्नता छ भने बुझ्न उनले थालेका थिए। भूतहरू पनि ती कुरामा विश्वास गर्छन्, तर तिनीहरूमा बचाउने विश्वास हुँदैन है। तिनीहरूको मण्डली, जन वेस्लीको मण्डली, तिनीहरूको सेमिनरी प्राध्यापकहरू, तिनीहरूको मिसनरी समितिले तिनीहरूको परमेश्वरको आत्माद्वारा तिनीहरूको जन्म भएको छ भन्ने बताएर तिनीहरूलाई निराश पारेको कुरा बुझेपछि जोनले आत्मिक वास्तविकताको निम्ति आफ्नो खोजी सुरु गरे। इङ्ल्यान्डमा फर्केको केही दिनपछि जोन वेस्लीले एक रात प्रचारको सन्देश सुन्न अत्यन्त साधारण देखिने इङ्ल्यान्ड मिसनमा गए। त्यहाँ बसेर अति स्पष्ट र सरल रूपमा प्रचार गरिएको सुसमाचार सुनेपछि जन वेस्लीले यस्तो गवाही दिए, मेरो हृदय अनौठो प्रकारले तातो भएको छ। त्यो रात तिनीहरूले समाजलाई मात गर्ने शान्ति, अवर्णनीय आनन्द र पूर्ण महिमा सहित त्यो मिसन केन्द्रबाट उनी निस्के। अन्तमा तिनीहरूले आत्मामा नयाँ गरी जन्मन पाइने आनन्दलाई जाने। अब तिनीहरूले पावल, यूहन्ना र याकूबले कुन विषयमा कुरा गरेको त्यो उनले जान्न थाले। तिनीहरूले अन्तमा आत्मिक वास्तविकता र सुसमाचारसित बौद्धिक सहमत हुनु बीचको भिन्नता थाले। तिनीहरूले आफ्नो सेवकाईको बाँकी वर्षहरू मानिसहरू र पाद्रीहरूलाई नयाँ गरी जन्मनु अति आवश्यक छ भने बुझाउन थाले। तपाईँले उद्धार पाउनुभएको छ भने तपाईँ जान्न सक्नुहुन्छ। तपाईँ जान्नुभएको छ भने, तपाईँ नयाँ गरी जन्मनु भएको छ भने तपाईँलाई थाहा छ, तपाईँ प्रभु येशू तपाईँको हृदयमा आउनुहुन्छ है। यो एउटा सरल प्रार्थना हामीले गर्न खाँचो छ है। तपाईँमा विश्वास गर्छु, तपाईँमा म आउँछु भने जस्तै हैन। त्यही भएर जब हामी रोमी 10:9 हामी 9 र 10 जब हामी पढ्छौँ, किनकि यदि तिमीले येशू प्रभुलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ भने परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नु भयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउनेछ। यो कुरो हामीले बुझ्नु पर्दछ। अनि त्यही भएर इजिकेलको 36:25 र 27 पनि, 25 देखि 27 पनि बताएको छ, म तिमीहरूमाथि शुद्ध पानी छर्किदिनेछु र तिमीहरू शुद्ध हुनेछौ। तिमीहरूका सबै अशुद्धतादेखि, तिमीहरूका सबै मूर्तिहरूदेखि म तिनीहरूलाई शुद्ध तुल्याइदिनेछु। म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु। तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय दिनेछु। अनि म मेरा आत्मा तिमीहरूमा हालिदिनेछु र तिमीहरूलाई मेरा विधिहरू पालन गर्ने र मेरा नियमहरू होसियारी साथ मान्ने तुल्याउनेछु। र यो कुरो हामीले बुझ्न पर्दछ कि जब हामी अशुद्ध हृदय लिएर हिँडेका हुन्छौँ र परमेश्वरको आवाजलाई हामीले सुन्न सक्दैनौँ। अब परमेश्वरको आवाजलाई सुन्ने हो भने शुद्ध हृदय, शुद्ध विचार, आफ्नो हृदयलाई कोमलता अनि नयाँ जन्म पाएको हामीले अनुभव गर्नुपर्दछ। र परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। यो वचनहरूबाट प्रार्थना गरौँ। परमेश्वर पिता, जसले तपाईँका वचनलाई सुनेका छन् हरेकमाथि तपाईँ प्रभुले आशिष, अनुग्रह, दया, करुणाले भरिदिनु भन्दै माग्छौँ येशू प्रभुको नाममा, आमेन।